मलाई अस्ति फेरि के प्रचण्ड दाईलाई दाई भनेर त्यसका बाउ त्यसले बोल्न सक्छ?
राजेन्द्र खड्की जस्तो स्तरहीन मान्छेलाई ल्याएर
तँलाई मैले चाहिँ माफ दिएँ, तर एक महिना मेरो छेउमा चाहिँ नआउनु है प्लिज। म तिमीलाई भेटेँ कि फेरि यसो कि म के सक्ने थाहा छैन।
दुईजनाको भेट भएपछि।
बस्ती बस्तीबाट यो देशको मुहार हेर्नलाई उठ।
यदि राजेन्द्र खड्कीले तपाईँहरूको च्यानल सातवटा च्यानल, तपाईँको विशाल चौतारी अनि अर्को पाँचवटा नि छ मैले हेरेर राखेको छु, एउटा सायद एभरेस्ट नेपाल जस्तो लाग्छ मलाई होइन, कि मैले सबै डाउनलोड गरेर राखेको छु। उसले जाँदा त्यसले खोकेको छ राजेन्द्र खड्कीले, त्यहाँ गएर यदि होइन मसँग लगायत सम्पूर्ण दर्शकहरूसँग माफी मागेन भने होइन म 3 दिनभित्रमा देखाइन्छु, यसको औकातमा देखाइन्छु।
अब यो कुत्ताहरूले बुझ्दैन कि त्यो कुरा चाहिँ राजेन्द्र खड्की ब्याकग्राउन्ड को हो? आज
अनि फाइटै खेल्ने हो नि भने म के पनि गर्दिनँ। अनि फाइटै खेल्ने हो नि भने म के पनि गर्दिनँ।
म ढाल्ने हो ल 10-10 लाख।
लाडे होइन, लाडे नै रहेछ मान्छेलाई। म 3 दिनभित्रमा देखाइन्छु, यसको औकातमा देखाइन्छु।
3 दिन पुग्यो होइन?
हजुर।
3 दिन पुग्यो होइन तपाईँको?
ए अँ, स्टोरी एकदम इन्ट्रेस्टिङ थियो।
मैले भने। त्यो भएर मैले भने नि।
यो स्टोरीमा म फिल्म पनि बनाउँछु।
ल कटा दिन्छु, गाइदिनु एक लाइन।
मलाई अब यो नभन्नु, फाइट खेल्ने कुरा गरेर म अब तपाईँलाई हान्नु भन्नु, म हानिदिन्छु, म हानिदिन्छु यहीँबाट।
उसले मेरो डाइरेक्ट नाम लिएर मलाई भिखारी भन्यो होइन, म त्यसलाई दलाल भनिरहेको छु।
तपाईँले मेरो बारेमा केही बोल्न पाउनुहुन्न। तपाईँले
उसले बोलेको कुराको खण्डन गरेन भने, मसँग माफी मागेन भने होइन, बुढेसकालमा धेरै दुःख पाउने भयो। मिसअन्डरस्ट्यान्डिङ भइदियो।
त्यतिखेर दुधको दुध पानीको पानी म छुट्याइदिन्छु।
दुधको दुध पानीको पानी बनाउनु।
कसको औकात के छ देखिन्छ।
नभन्नु, फाइट खेल्ने कुरा गरेर म अब तपाईँलाई हान्नु भन्नु, म हानिदिन्छु यहीँबाट।
राजेन्द्र खड्कीजीसँग पनि अलिकति त्यहाँ टकरावै भयो।
तपाईँलाई ओपन च्यालेन्ज हो मेरो।
लाडे होइन, लाडे नै रहेछ मान्छेलाई।